गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका 16 जना पार्षद पार्षदिकाहरूले दार्जिलिङ नगरपालिकाको बोर्डलाई पल्टाएर नयाँ बोर्ड गठन गर्ने दिशामा विद्रोह गर्दै प्रक्रिया सुरु गरेपछि नगरपालिकाका रहल पार्षद पार्षदिकागण अनि विद्रोही पार्षद पार्षदिकागण माझमा आरोप प्रत्यारोप साथै एक प्रकारले वाक युद्ध छिडिएको छ। विद्रोही 16 जना पार्षद पार्षदिकाहरूले हालै एउटा भिडियो वार्ता जारी गर्दै आफूहरू सुरक्षित अनि प्रतिबद्ध रहेको सर्वसाधारणलाई जानकारी गराएका थिए भने बुधबार नगरपालिका चेयरपर्सन प्रतिभा राई छेत्रीले एउटा पत्रकार सम्मेलन डाकेर उक्त 16 जना विद्रोही पार्षद पार्षदिकाहरूमध्ये पनि 5 देखि 7 जनाले हामी फँस्यौँ भन्दै आफूलाई फोन गरिरहेको दाबी गरेकी छिन्। चेयरपर्सन राईले अझ दाबी गरे अनुसार उक्त 16 जना पार्षद पार्षदिकाहरूलाई नजरबन्द तथा हाउस एरेस्ट गरेर राखिएको दाबी गरेकी छिन्। उनीहरूमध्ये 5-7 जनाले आफूहरू फँसिएको बोध गर्दै आफूलाई फोन गरिरहेको चेयरपर्सन प्रतिभा राईले थप दाबी गरेकी छिन्। यसका साथै रहेका काउन्सिलरहरूलाई पनि विमल गुरुङ खेमाले फोन गरेर दबाउ दिइरहेको पनि उनले आरोप लगाएकी छिन्।
नमस्कार। र विशेष अस्ति बुधबारको दिन जुन चाहिँ नगरपालिकामा एउटा घटना भएको थियो है, नो कन्फिडेन्स मोसनको लागि मुभ गर्नुको लागि एउटा चिठी दिनुभएको थियो र त्यति बेलादेखिकै हाम्रो प्रेसको दाजुभाइहरूले पनि हामीसित सम्पर्क गर्ने कोसिस गरिरहनु भएको थियो। तर त्यति नै बेला म पनि हस्पिटलाइज भएर हजुरहरूको समक्ष आउनु सकिनँ अनि मेरो प्यारो काउन्सिलर साथीहरूसित पनि सम्पर्कमा बस्न सकिरहेको थिइनँ। र अहिले घडी जुन चाहिँ हाम्रो 16 जना छ भनेर अस्ति भिडियो पनि आएको थियो हाम्रो गोर्खाल्यान्डको लागि भनेर है, त्यो जुन चाहिँ पक्षको मेसेज आएको थियो र त्यसमा चाहिँ सबैजना चाहिँ होइन र 5-6 जना चाहिँ धेरै अब असुविधामा परिरहेको, हामी फस्यो, हामीलाई फसायो भनेर धेरै रुँदै मसित सम्पर्क गर्नु चाहिरहेको छ। र म सम्पूर्ण जनसाधारण पनि यो मेसेज दिन चाहन्छु अनि मेरो त्यो काउन्सिलर साथीहरूलाई पनि भन्न चाहन्छु कि हजुरहरू एकदमै नडराइकन बस्ने र आउनु। उनीहरूलाई चाहिँ अहिले नजरबन्द जस्तो बनाएर चाहिँ राखेको रहेछ है, उनीहरू चाहिँ इन्डिपेन्डेन्स छैन रहेछ, एकदमै अब बाँधेर चाहिँ राखेको रहेछ। त्यसले गर्दा भनौँ अब त्यसलाई हाउस एरेस्ट जस्तो भनौँ न है, त्यस्तो गरेर चाहिँ राखेको रहेछ र त्यस्तो चाहिँ गर्नु हुँदैन। हाम्रो जति पनि यहाँ अहिले यता बसेको छ, हामी यहाँ छौँ, हामी सबै आफ्नो आफ्नो घरमा आफ्नो आफ्नै खुसीकोसित आफ्नै काम कुरामा व्यस्त छौँ, नर्मल जिन्दगी बिताइरहेको छौँ। नगरवासीको, आफ्नो वार्डको वासीको साथसाथै पार्टीको पनि काम गर्दै र आफ्नो दैनिक जिन्दगी पनि, आफ्नो पर्सनल लाइफ पनि हुन्छ, हाम्रो पारिवारिक जीवन पनि हुन्छ, त्यो पनि व्यतीत गर्दै खुसीसितले नै हाम्रो काउन्सिलरहरू बसिरहेको छ र त्यसरी नै उहाँहरूले पनि बस्नु पाउनुपर्छ। उहाँहरूको पनि आफ्नै जिन्दगी छ र त्यसरी नजरबन्द गरेर राख्नु पाइँदैन। अनि सबै चाहिँ होइन, म दोहोऱ्याएर भन्छु, तर 5-6 जनाले चाहिँ धेरै दुःख पाइरहेको अनि यसरी अब कब्जामा बस्नुपर्दा धेरै असुविधा भइरहेको उहाँहरूले पोख्नु चाहिरहनु भएको छ। अनि फेरि हाम्रो यहाँ हुने काउन्सिलरलाई पनि हाम्रो विमल गुरुङज्यूले धेरै मान्छे पठाएर डेली प्रेसर दिनुहुँदो रहेछ र कुकुरसम्म पनि हेरिदिन्छु, तपाईँ आउनुहोस् भनेर चाहिँ त्यस्तो खालको मेसेज पठाएर डेली डेली पठाउनु हुँदो रहेछ। तर मैले त्यो कुराहरू सार्वजनिक गर्नु चाहिरहेको थिइनँ र म काउन्सिलरले मलाई मात्रै रिपोर्ट गर्दै थियो है र कतिलाई एकहोरी भिडियो कल गरेर, कतिलाई मेसेज गरेर, त्यसरी एकदमै डिस्टर्ब गरेर उहाँहरूलाई पनि प्रेसर दिने कामहरू उताबाट गरिरहेको रहेछ। त्यसको म घोर विरोध गर्दछु। अनि हामीले कसैलाई रोकेर पनि राखेको छैनौँ। यहाँ हामी जति 13 जना छौँ, हाम्रो पार्टीको अध्यक्ष सचिवले मैले तपाईँहरू यहीँ बस्नुपर्छ भनेर पनि राखेको होइन, आफ्नै स्वेच्छाले नै हाम्रो यहाँ अहिले बसिरहेको छ, आफ्नो जिम्मेवारी बुझेर। अनि गोर्खाल्यान्डको लागि गर्नुपर्ने जिम्मेवारी हामी सबैलाई नै राम्ररी याद छ। हाम्रो मसित जति काउन्सिलर छ उहाँहरूलाई पनि याद छ। परेको खण्डमा त्यो योगदान दिनु तयार छ, तर गोर्खाल्यान्डको लागि भन्दै भूमिगत भएर यता गलत गलत त्यहाँनिर अशान्तिहरू फैलाएर गलत गलत मेसेजहरू पठाएर मान्छेलाई दिग्भ्रमित पनि नपारिदिने पनि म निवेदन गर्दछु। अनि जति पनि मेरो 5-6 जना काउन्सिलरहरू एकदमै अन्यलमा परेको छ, एकदमै दुःखमा परेको छ, जुन चाहिँ कैदमा जस्तो परिरहेको छ, उहाँहरूको उद्धारको लागि पनि सबैले काम गरिदिने पनि म निवेदन टक्राउँदछु। अनि यहाँ भएको काउन्सिलरलाई त्यसरी प्रेसर नदिने, कुकुरसम्म हेरिदिन्छु भन्ने जिम्मेवारीहरू लिँदै, जिम्मेवारी पनि लिँदै यसो गरिदिन्छु त्यसो गरिदिन्छु भन्दै थुप्रै थुप्रै प्रलोभन देखाएर चाहिँ नलाने, किनभने।
बोर्ड बनाउनुको लागि त यहाँ बस्नु पर्यो है, र उता गएर त त्यहाँ गएर भागेर घर छोडेर त यहाँनिर त कुनै त्यस्तो घर छोडेर जानुपर्ने औचित्य पनि हामी देख्दैनौँ। यहीँ बसेर नै गर्नुपर्ने हो र यहाँबाट छोडेर दार्जिलिङ छोडेर लानुको अर्थ पनि हामी त अर्को नै देख्छौँ र उहाँहरूलाई यहाँबाट लगेर एउटा ठाउँमा राखेर फेरि नेपाल लगेर फेरि दिल्ली पठाउँदैछ हामीलाई। अब फेरि हामी यहाँबाट पनि जानुपर्ने स्थिति भइरहेको छ भन्ने कुराहरू आइरहेको छ र त्यसले गर्दा म एकदमै चिन्तित छु मेरो काउन्सिलर साथीहरूप्रति। अनि हाम्रो भाइ नोमनले जुन चाहिँ लिड गर्दै अहिले यो टिमलाई गर्नुहुँदैछ, यसरी अरूको इन्डिपेन्डेन्सी खोसेर राख्नु हुँदैन, यसरी कब्जामा राख्नु हुँदैन, उहाँहरूलाई खुल्ला रूपले छोडिदिनुपर्छ। मिटिङमा जसको पक्षमा जान्छ जान्छ, यो चौकीको मलाई लोभ पनि छैन, म चेयरम्यान भएर बसिराख्नुपर्छ भनेर मलाई कुनै त्यस्तो बस्नैपर्छ, यो चेयरम्यानसिप हुनैपर्छ भन्ने छैन, किनभने चेयर कसैको पनि प्राइभेट हुँदैन, सधैँको लागि पनि हुँदैन। त्यसै पनि यो टाइम बन्डिङै हो, त्यसै पनि 22मा सक्ने नै हो। अनि योभन्दा अगाडि नै सक्छ भने पनि हामीलाई त्यसमा कुनै आपत्ति पनि छैन। अनि जस्तो प्रकारले हुल उठाएर दुनियाँभरको मान्छे लिएर जुन जस्तो प्रकारको कार्यक्रमहरू भयो त्यो दिन, त्यसको पनि म एकदमै विरोध गर्दछु। त्यति बेला मैले कुनै अब प्रतिक्रिया गर्नु पनि पाइनँ, म एडमिट हुनु परेकोले गर्दा। र को को बोर्ड बनाउँदाखेरि त त्यस्तो दुनियाँभरको मान्छे, म त कतिजना त कहिले नदेखेको पनि है, त्यस्तो जुलुसहरू लिएर आउनुपर्ने पनि, अफिसमा घेराउ गर्नुपर्ने पनि कुनै जरुरत पनि थिएन र त्यसको पनि म एकदमै निन्दा गर्दछु।
विश्व पर्यावरण दिवसको अवसरमा कालेबुङका विभिन्न सङ्घ सङ्गठन तथा क्लबहरूद्वारा पर्यावरण दिवस मनाउँदै विभिन्न ठाउँमा साफसफाई अनि वृक्षारोपण साथै सुन्दरीकरणका पौधाहरू रोपण गरिएका छन्। यस क्रममा युनाइटेड सिन्कोना भेटरन क्लबले मनसुङ सिन्कोना अस्पतालको व्यापक सरसफाई गर्दै मनसुङको प्रमुख पर्यटन स्थल जाल्सा गोलाई टुरिस्ट भ्यू पोइन्टको पनि सरसफाई अनि सुन्दरीकरणका पौधाहरू रोपण गरेको छ भने कालेबुङ 11 माइलको 11 माइल युनाइटेड क्लबले पनि अप्पर घट्टा डाक्टर ग्राम्स होम्स स्कुल मुनतिरको क्षेत्रमा कम्तीमा 300वटा विभिन्न प्रजातिका बिरुवाहरू रोपण गरेको छ। यस्तै प्रकारले Lifeline Milan Blood Society, Universal Human Slot अनि कालिम्पोङ क्राउन यी तीनवटा सङ्गठनहरूले पनि संयुक्त रूपमा कालेबुङको इन्डस्ट्रियल पार्क अर्थात् जनमुक्ति पार्कको सरसफाई गरेको छ। युनाइटेड सिन्कोना भेटरेन्स क्लबद्वारा मनाइएको विश्व पर्यावरण दिवस कार्यक्रममा कालेबुङ खण्ड 2 का बीडीओ सुवर्ण मजुमदार मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने विशेष अतिथि एवं कार्यक्रम सभापतिको रूपमा कालेबुङ भेटरेन्स क्लबका सभापति ढेन्डु भुटिया उपस्थित रहेका थिए। बीडीओ मजुमदारले अस्पताल परिसरमा एउटा पौधा रोपण गरेपछि कार्यक्रमको औपचारिक थालनी भएको थियो। क्लबका सभापति रोशन राईको अगुवाईमा आयोजित यस विश्व पर्यावरण दिवस कार्यक्रमलाई सम्बोधन गर्दै सभापति राईले विशेष गरी मनसुङ अस्पतालमा डाक्टरको कमी रहेको, यहाँ प्रसुति वार्डको समस्या अनि अस्पतालमा भर्ना हुने विड्रल रोगीहरूको समस्याबारे उपस्थित मुख्य अतिथि बीडीओ सुवर्ण मजुमदारको ध्यान आकर्षण गराए। कार्यक्रमको अवसरमा मन्डो च्यालेन्ज फाउन्डेसन कालेबुङ अन्तर्गत रहेको न्यू राइज एकाडेमीका विद्यार्थीहरूले अस्पताल परिसरको सरसफाइमा सहभागिता जनाएका थिए भने विद्यार्थीहरूले यहाँ पर्यावरण सचेतनाबारे गीति नाटक पनि प्रस्तुत गरेका थिए। अवसरमा एकाडेमीका शिक्षक शिक्षिका लगायत मन्डो च्यालेन्ज फाउन्डेसन कालेबुङका सभापति प्राध्यापक जोग चामलिङ पनि विशेष रूपले उपस्थित रहेका थिए।
2019 बुधबारको दिन स्थानीय यो मनसङको जुन चाहिँ अस्पताल छ परिसरमा युनाइटेड सिन्कोना भेटरन्सद्वारा सरसफाइ अनि अलिकति हामीले फुल पौधा आदि रोप्ने कार्यक्रम राखेका छौँ। र यसमा ढिलाइ नगरिकन विशेष गरी आफ्ना व्यस्ततालाई परासारेर आउनुहुने विशेष हाम्रा अतिथिगणहरूलाई पहिलो सुरु हामी खदार्पण गर्न चाहन्छौँ। र सर्वप्रथम बिडिओ म्याडमसँग हामी सरी भन्न चाहन्छौँ, किनभने हामीले स्थान तपाईँलाई हामीले दिएको अनुसार जालसा गोलाइ थियो, तर यहाँनिर हाम्रो अलिकति लामो कार्यक्रम भएको कारणले गर्दाखेरि र सम्पूर्ण हाम्रो अतिथिगणहरूलाई पनि तपाईँहरूप्रति हामी क्षमा प्रार्थी चाहँदै र हामी आज यो हस्पिटलको परिसरमा हजुरहरूलाई यहाँनिर हामी खदार्पण गर्न लागिरहेका छौँ। र सर्वप्रथम हामीले आमन्त्रित आजको यस कार्यक्रममा सभापतिको रूपमा हामीले जसलाई निमन्त्रणा दिएका थियौँ र उहाँ हाम्रो अगाडि हुनुहुन्छ। र सर्वप्रथम हामी ढेन्डुप भुटिया कालिम्पोङ भेटरन क्लबका प्रेसिडेन्ट यहाँलाई प्रेसिडेन्टको स्थान ग्रहण गराउँदा हामी खदार्पण गरिरहेका छौँ। श्रीमान ढेन्डुप भुटिया, कालिम्पोङ। यस्तै प्रकारले आजका मुख्य अतिथि महोदया माननीय बिडिओ अलगढा ब्लक 2 का हाम्रो आजका मुख्य अतिथि हुनुहुन्छ र यहाँलाई हामी स्वागत जनाउँदै खदार्पण गरिरहेका छौँ। हाम्रा आमन्त्रित अतिथिगणहरूमा माननीय हाम्रा सर विनोद गजमेर र कार्यकारी सहायक सांसद ग्राम पञ्चायत यहाँलाई पनि न्यानो स्वागत सँगसँगै हामी खदार्पण गर्न चाहन्छौँ। र सम्पूर्ण युनाइटेड सिन्कोना भेटरन्सका हाम्रो सदस्यहरूद्वारा हजुरहरूलाई खदार्पणको कार्यक्रम भइरहेको छ।
विशेष आज यहाँ म्याडम हुनुहुन्छ र हामी एउटा क्लब भइसकेपछि एउटा हामी समाजको हामीले एउटा सोसियल उयसको हामी एउटा आँखा हुनुपर्छ, हामीले एउटा भोइस हुनुपर्छ। र भोइसको आधारमा चाहिँ के छ भन्दाखेरि म्याडम आज आउनुभयो यहाँ, स्टाफ के अरे हाम्रो विनोद सर आउनु भएको छ। यो जुन हस्पिटल छ यो सिन्कोनाको अन्डरमा चल्छ, यो सिन्कोना अन्डरमा चल्छ। र अहिले यहाँनिर भन्नुपर्दाखेरि सिधा भन्नुपर्छ, कुरा लुकाउनु हुँदैन। यहाँनिर they have no doctors, यहाँ डक्टर छैन। तर यहाँ सिस्टरहरू जो हुनुहुन्छ उहाँहरू I think so, त्यसो भन्नु त हुँदैन technically, they are expert as doctor. उहाँहरूको भरमा यहाँ हाम्रो इन्चार्ज हुनुहुन्छ धनै राईज्यू, उहाँहरूको भरमा यो हस्पिटल चलिरहेको छ। र कतिवटा म एउटा सोसियल वर्कर भएको हैसियतले म कतिवटा प्रेसर भएको पेसेन्टहरू के केहरू यहाँ ल्याउँछु, तर उहाँहरू र सिस्टरहरूको भरमा यो हस्पिटल चलिरहेको छ। यो एउटा कुरा छ। र अर्को कुरो यो जुन एउटा तपाईँले देख्नुहुँदैछ, यो चाहिँ एउटा केही भाइहरूले एउटा केही यो के एउटा फन्डबाट अलिकति काम गरेको रहेछ। यो चाहिँ किन भन्दाखेरि उहाँले यहाँ लेबर रुम छ यहाँनिर, र लेबर रुममा पनि लेबर रुमसँगै कतिवटा इन्सिडेन्ट भएको, एक्सिडेन्ट भएको पेसेन्टहरू आउनुपर्छ र कतै एउटा केही फन्डिङले यो बनाएको छ यो, र इन्कम्प्लिट छ र अलिकति यसलाई लिपलाप गर्नु र अलिकति ऐना सैना लगाउनु पर्ने छ। यो पनि अलिकति म म्याडमको नलेजमा हाल्नु लगाउन चाहन्छु। र अर्को कुरो यहाँनिर म देख्छु यहाँनिर अलिकति विड्रल हुने, विड्रल चान्सेस अलिकति ड्रिङ्क पेसेन्टहरू यहाँ बेसी आउँछ र कति यहाँ स्टाफहरू कम्ती छ। र उहाँले अघि भन्नुहुँदै थियो अलिकति जम्पहरू गरेर गयो भने स्टाफको टाउकोमा आउँछ। र अलिकति इन फ्युचर तपाईँहरूको तर्फबाट यहाँ अलिकति फेन्सिङहरू गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। र उहाँहरूको यो प्रस्ताव हो।
हम लोग के यहाँ पे इतना सुंदर सुंदर टूरिस्ट डेस्टिनेशन होने के बावजूद ये सब जगह जो है बहुत गंदा हो रहा है दिन पे दिन। ये एक बहुत इम्पोर्टेंट इशू है जिसको हम लोग को एकदम तुरंत एड्रेस करना पड़ेगा और इसके लिए जो गवर्नमेंट के द्वारा संभव है वो तो हम लोग करेंगे प्रयास, लेकिन उसके पहले ज़रूरी है कि हम लोग खुद भी अपना जो आसपास का एरिया है उसको भी साफ़ सुथरा रखें। तो ये सही है कि एक्चुअली देखिए सिंकोना का ये हेल्थ सेंटर है जहाँ पे पहले एक डॉक्टर था WBHS से, ठीक है, वेस्ट बंगाल हेल्थ सर्विस जो है वहाँ से डॉक्टर तो पहले था, लेकिन अभी क्या हुआ है उनको शिफ्ट कर दिया गया है दूसरे एक हॉस्पिटल में, मतलब गिड्डाबलिंग PHC में उनको शिफ्ट कर दिया गया है। इसीलिए एज ऑफ now यहाँ पे कोई डॉक्टर नहीं है। मुझे भी पता है यहाँ पे जो हेल्थ के जो स्टाफ है specially they are very very like they are very efficient actually, बहुत अच्छा काम उनके लेवल पर वो लोग जितना अच्छा काम कर सकते हैं वो लोग कर रहे हैं। They are providing as much service that they can and I am really thankful again from everybody present here to all of you. And हम ज़रूर कोशिश करेंगे कि यहाँ पे एक परमानेंट डॉक्टर का व्यवस्था किया जाए।
कार्यक्रमको दोस्रो चरणमा जलसा गोलाई टुरिस्ट भ्यू पोइन्टको पनि सरसफाई साथै सुन्दरीकरणको वृक्षारोपण गरिएको थियो।
वृक्षारोपणमा बीडीओ सुवर्ण मजुमदार, बगानका म्यानेजर डाक्टर नयन थापा, विशिष्ट अतिथि ढेन्टु भुटियाले पनि हात बटाएका थिए। उल्लेखनीय छ, रम्फू, मन्सोङ, बर्मेक, साङ्से लगायत 5वटा सिन्कोना डिभिजनलाई लिएर गत 3 महिना अघि गठन भएको युनाइटेड सिन्कोना भेटरन्स क्लबले खेलकुद लगायत यस्ता विभिन्न सामाजिक कार्यहरूमा पनि अग्रसर भएर कार्य गरिरहेको छ। आजको पर्यावरण दिवस कार्यक्रमलाई सफलीभूत तुल्याउनमा सभापति रोशन राई लगायत सचिव दिपेन गुरुङ, उपसभापति सोनाम तामाङ, सहसचिव अशोक तामाङ, कोषाध्यक्ष जसबहादुर गुरुङ, सहकोषाध्यक्ष अजय तामाङ, कार्यकारी सदस्य राजेन गुरुङ लगायत अन्यान्य कार्यकारी एवं सदस्यहरूको सक्रियता रहेको थियो। यता 11 माइल युनाइटेड क्लबद्वारा गरिएको वृक्षारोपणमा क्लबका सभापति तुषार थापा, सचिव इन्द्र सुब्बा लगायत समस्त कार्यकारी एवं सदस्य साथै गाउँले जनता तथा विद्यार्थीहरूको सक्रियता रहेको थियो। क्लबका सदस्यहरूले यस दिन 11 माइल अप्पर घट्टा बुटबन कलेज मुनिको खुल्ला जग्गामा व्यापक वृक्षारोपण गरे। कार्यक्रममा 300 भन्दा अधिक बिरुवाहरू रोपण गरिएको थियो। रोपिएका बिरुवाहरूमा अर्जुन वृक्ष, कुसुम उत्तिस, लाम्पाते, कैजल, जरुल अनि बर्राका बिरुवाहरू सामेल छन्। यस विश्व पर्यावरण दिवस अनि वृक्षारोपण कार्यक्रमबारे क्लबका सभापति तुषार थापाले विस्तारित जानकारी दिएका छन्।
We are planting these saplings for our future, for our future generation, for our health and for our better environment.
है निकै नै हरियो परियो देख्छ अनि यो एक्सटिङ्क्ट भएर हराएर जाँदैन भनेर हाम्रो त्यो आजको योजना छ। Thank you.
Okay, plant के के रोप्दैछ आज?
आज हाम्रो म्याङ्गो ट्री अनि हाम्रो धेरै छ यहाँ, म्याङ्गो ट्रीहरू छ अनि बनियान ट्रीहरू छ, अन्त हाम्रो जुन चाहिँ बाहिर यतातिर पाउँछ सबैहरू छ।
विशेष गरी आज विश्व पर्यावरण दिवस, वर्ल्ड इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा हामी सबैलाई धेरै धेरै शुभकामना टक्राउन चाहन्छौँ। अनि हामीले देखेका छौँ, चाहे संसारको जुनै ठुल्ठुलो सिटिज होस्, टाउन्स होस् या यस्तै हाम्रो जस्तै गाउँको सानो गाउँ होस्, यहाँनिर धेरै जस्तो पल्युसनले एफेक्टेड मान्छेहरू छन्, सिटिजहरू छन्, टाउन्सहरू छन्। 99% मान्छेहरू, अप्रोक्सिमेटली 90 to 99% मान्छेहरू पल्युसनले इफेक्टेड भएको छ। अनि यसको मेन रिजन चाहिँ के हो भन्दाखेरि यसरी नै एउटा त डिफरेस्टेसन, अर्को अर्बनाइजेसन, इन्डस्ट्रियलाइजेसन हो, अनि अर्को के भन्दाखेरि ग्लोबल वार्मिङ। अनि यो कुरोहरूलाई चाहिँ ध्यानमा राखेर हामी समग्रमा एउटा युनाइटेड क्लबको, 11 माइल युनाइटेड क्लबको सम्पूर्ण मेम्बर्सहरूले चाहिँ होइन हामीले पनि कुछ गर्नुपर्छ भनेर चाहिँ आजको यो प्रोग्राम जुन चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे छ, यसमा चाहिँ हामीले पनि एउटा हाम्रो गाउँलाई सुन्दरीकरण, ब्युटिफिकेसन गर्नु, अलिकति साफ सुथरा हेल्दी राख्नु लागि अनि अलिकति पल्युसन फ्री गर्नु लागि चाहिँ आज हामीले यो इभेन्ट अर्गनाइज गरेका छौँ। अनि यसमा हामीले विभिन्न प्रकारको स्याप्लिङ्सहरू हामीले प्लान्टेसन गरेका छौँ, ताकि आउनु दिनमा हाम्रो गाउँ एउटा स्वच्छ भएर जाओस्, हेल्थी भएर जाओस्, पल्युसन फ्री भएर जाओस् भन्ने एउटा सोच राखेर आज हामीले यो इभेन्ट अर्गनाइज गरेको छौँ।
हजुर, यो जग्गामा तपाईँहरूले बाहुन गाउँ भन्छ है,
यो अप्पर गट्टा।
अप्पर गट्टा, यो त्यो धाराको माथिल्लो यो भाग जुन देखिरहेको छ, यो माथि पुरानो रुखहरू पनि देखिरहेको छ, यो होम्स ग्राउन्ड, होम्सको मुनि पर्छ है।
हजुर। हजुर।
त्यही जग्गालाई तपाईँहरूले किन आज प्राथमिकता दिनुभयो, बिरुवा रोप्ने जरुरी किन लाग्यो यस
अब हामीले मेन यो एरियालाई, हामीले यो लोकेसनलाई चुनेको कारण चाहिँ के हो भन्दाखेरि यो 1968मा यो ल्यान्ड इफेक्टेड, यो ल्यान्डलाई चाहिँ ल्यान्डस्लाइड एरिया हो। अनि यो त्यो कारण भएको कारणले चाहिँ अब यहाँनिर कतिवटा तपाईँले देख्नुहुँदैछ, यहाँनिर कतिवटा बुढो रुखहरू पनि छ। अनि यो बुढो रुखहरूलाई चाहिँ अब अलिकति नयाँ पौधाहरूले, साप्लिङ्सहरूले चाहिँ रिप्लेस गर्नु लागि अनि सँगसँगै हामीले यो ल्यान्डस्लाइडलाई पनि प्रिभेन्ट गर्नु लागि अनि हाम्रो यो गाउँ, सम्पूर्ण गाउँलाई चाहिँ प्रोटेक्सन गर्नु लागि चाहिँ हामीले यो एरिया चुनेको।
हिजो हाम्रो भाइले जति पनि भन्नुभयो यो वर्ल्ड इन्भाइरोमेन्ट डेको निम्ति, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो 11 माइल युनाइटेड क्लबको हरेक मेम्बर्सहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने आफ्नो समयलाई उहाँहरूले पर राखेर आजको यो वृक्षरोपणको कार्यक्रमलाई प्राथमिकता दिएको छ। यसको लागि म उहाँहरूलाई हरेकलाई धन्यवाद दिन चाहन्छु। साथै म धन्यवाद दिन चाहन्छु हाम्रो मिडिया जो सिस्टर आउनुभयो, यसरी हाम्रो यो सानो एउटा प्रोग्राममा आफ्नो समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले जुन प्रकारको यो कार्यक्रम गरेका छौँ, यसले चाहिँ आउँदो हाम्रो भावीहरूले पनि केही एउटा गुड लेसन सिकोस्, यसरी वृक्ष रोप्नुपर्छ र एउटा वातावरणलाई स्वच्छ बनाउनुपर्छ भन्ने कुरो एउटा उहाँहरूलाई हामीले एउटा गुड लेसन सिकाएको पनि हो एउटा यसबाट। अनि वातावरणलाई पनि स्वच्छ राख्नु भनेर एउटा हाम्रो विचारले चाहिँ यो कार्यक्रम हामीले आयोजना गरेका छौँ।
अनि मेन हाम्रो इन्टेन्सन आजको यो साप्लिङ्सहरू प्लान्टेसन गर्नुको मतलब मेन इन्टेन्सन चाहिँ के हो भने हामीले मान्छेलाई एउटा कन्सियसनेस ल्याउनु हो, अवेरनेस ल्याउने हो। अनि सँगसँगै अब इन्भाइरोमेन्टल फ्रेन्डली अनि अब मदर नेचरबाट हामीले जे पाएको छौँ, एउटा हामीले सानो थोक एउटा स्याप्लिङ्स प्लान्ट गरेरै हामीले उहाँलाई एउटा इन रिटर्न दिनु खोजेको मात्र हो। अनि म सम्पूर्ण कालिम्पोङवासीलाई के भन्न चाहन्छु भनेदेखि हामीले अब एउटा ह्याबिट बनाउनुपर्छ होइन, प्रत्येक वर्ष इन्डिभिजुअलले कमसेकम एउटा भए पनि हामीले एउटा स्याप्लिङ्स प्लान्ट गर्ने एउटा आदत लगाउँ, ताकि भोलिको दिनमा यस्तो दिन आउनेछ, हामीले हाम्रोमा प्रशस्त मात्रामा पैसा हुन्छ, सम्पत्ति धेरै हुन्छ, तर एउटा शुद्ध हावा हामीले सास फेर्नुको निम्ति त्यो पाउनु गाह्रो पर्छ, एउटा शुद्ध पानी पिउनुको लागि हामीले साह्रो पर्छ। अनि त्यो अवस्था आउनुभन्दा नै हामीले अहिले नै अलिकति सबैजना काँधमा काँध साथमा साथ मिलाएर काम गऱ्यौँ भनेदेखि मदर नेचरलाई हामीले बचाउन सक्छौँ। किनभने यस भनिन्छ prevention is better than cure। अनि यसलाई हामी सबैले फलो गऱ्यौँ भनेदेखि हाम्रो कालिम्पोङ स्वच्छ भएर जान्छ, हेल्दी भएर जान्छ अनि पल्युसन फ्री भएर जान्छ।
बडा मङमाया स्थित चालक सङ्गठन तथा TPCD and OWA ले 5 जुन 2019 को दिन पर्यावरण दिवस पालन गरियो, जस अन्तर्गत टिस्टा बजारदेखि माथि सोरेङ बरडाँडासम्म विभिन्न महत्त्वपूर्ण गौडामा मैलादानी अर्थात् डस्टबिनहरू राखिए। यसको आशय हो सङ्गठनद्वारा जनसाधारणमा स्वच्छताप्रति जागरुक गराउनु। यस भेगमा यस प्रकारको सफाई अभियान कार्यक्रम सम्भवतः पहिलो मानिन्छ। प्लास्टिकको दुरुपयोग र यसमाथि नियन्त्रण नहुनाले प्रकृतिलाई मात्र होइन, भल पहिरोको सम्भावना पनि बढेर गएको बुझिन्छ। पेसाले चालक भए पनि पर्यावरणप्रति सजग भई सर्वसाधारण एवं सार्वजनिक कार्यक्रमले एउटा रचनात्मक पाइला चालिएको स्पष्ट बुझिन्छ। यस्ता क्रियाकलापको माध्यमबाट गाउँले जनजीवनमा आफ्नो परिवेशलाई स्वच्छ राख्ने दिशामा एउटा मानसिकता र संस्कारको विकास हुने कुरामा सबै उपस्थित भई सबैले यसमा आआफ्नो हात बटाए। सफाई टोलीका सभापति नरेश सुन्दास अनि सुरज छेत्रीको अगुवाईमा सल्लाहकार कृष्ण बुढाथोकी, जनसम्पर्क अधिकारी एवं प्रवक्ता श्री सामुएल योन्जन विशेष गरी उक्त कार्यक्रममा सामेल थिए।
मङमाया बस्ती स्थित चालकहरूको एउटा सङ्गठन जसले आजको यो महत्त्वपूर्ण दिवसलाई पालन गर्न एउटा अभियान चलायौँ। चालक भए पनि उनीहरू पनि यस पर्यावरण प्रति सजग छन् भन्ने कुरोलाई उजागर गर्दै जनजागृति फैलाउने उद्देश्यमा यो कार्यक्रम आज सम्पन्न भयो।
जस्तै हामीहरू समक्ष यहाँ हुनुहुन्छ मुख्य रूपमा हाम्रो सङ्गठनका प्रेसिडेन्ट श्री नरेश सुन्दासज्यू, उपसभापति हाम्रो जज छिरिङ लेप्चा, साथै हाम्रो उपसभापति अशोक तामाङ र विशेष गरेर गाउँले सम्पूर्ण सबैलाई कोअपरेट गरिदिनु भएकोमा उहाँहरूलाई पनि हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद।
Online admission open. Online admission open for Government Degree College at Pedong. Web address www.pedongcollege.in. Subject offered: Physics, Chemistry, Mathematics, Geology and Bioscience General, BA Honors, Political Science, History, Nepali, English, Sociology and BA General.
Kalimpong college प्रवेश सूचना। प्रवेश सूची यस प्रकार रहेको छ। अनलाइन एडमिसन फारम बुझाउने मिति 27 मईदेखि 7 जुन 2019। अनलाइन रेजिस्ट्रेसन फी जम्मा गर्ने मिति 27 मईदेखि 10 जुन 2019। अनर्सको प्रथम मेरिट लिस्ट जारी हुने मिति 12 जुन 2019। अनर्स फर्स्ट लिस्टका लागि प्रवेश मिति 12 जुनदेखि 17 जुन 2019। अनर्सको दोस्रो मेरिट लिस्ट जारी हुने मिति 19 जुन 2019। अनर्स दोस्रो मेरिट लिस्टको निम्ति प्रवेश मिति 20 जुनदेखि 29 जुन 2019। Date of admission to program 20 जुनदेखि 29 जुन 2019। अनर्सको तेस्रो मेरिट लिस्ट जारी हुने मिति 2 जुलाई 2019। डकुमेन्टहरूको भेरिफिकेसन 3 जुलाईदेखि 6 जुलाई 2019। क्लास सुरु हुने मिति 7 जुलाई 2019। सम्पूर्ण शुल्कहरू एक्सिस ब्याङ्क कालेबुङमा कलेजको एडमिसन पोर्टल मार्फत कालेबुङ कलेजको नाममा जम्मा गरिनुपर्ने छ।
Admissions open for the session 2019-2020 in Cluny Women's College, Kalimpong, a West Bengal government-aided Christian minority college and affiliated to the University of North Bengal. Online admission starts from 29th May 2019 and closes on the midnight of 6th June 2019. Courses offered are BCA Honors, BCom Honors, BCom General, BA Honors in the following subjects: English, History, Sociology, Education, Nepali, Geography, Political Science, and BA General in English, History, Sociology, Education, Nepali, Geography, and Political Science. All kinds of degree programs will be conducted as per CBCS system in 6 semesters, with each semester having 6 months duration as per the guidelines of the University of North Bengal. For details and filling up of admission forms, please visit our websites www.clunycollege.com, www.admission.clunycollege.com. You can also contact us on the following number 03552 257924. Cluny Women's College is also introducing Communicative Functional English and Women's Studies as part of the Certificate, Diploma and Advanced Diploma course under Career Oriented Program or COP.